हेलो, नमस्ते, यहाँलाई स्वागत छ। आज म नजिरहरू छलफलको क्रममा जबरजस्ती करणी उद्योग सम्बन्धी केही नजिरहरू ल्याएको छु। नेकाप 2061 अङ्क 8 निर्णय नम्बर 7425 पीडितको कट्टुमा लागेको रगत नेसनल फोरेन्सिक साइन्स ल्याबोरेटरीबाट रासायनिक परीक्षण समेत भई मिति 2051-1-29 मा दिएको प्रतिवेदनको रायमा पनि शुक्रकीट स्पर्मेटोजोआ पत्ता नलागेको भन्ने उल्लेख गरिएको समेत आधार प्रमाणबाट प्रस्तुत वारदातमा जबरजस्ती करणीको क्रिया सम्पन्न भएको नदेखिने, वारदात निर्विवाद रूपमा पुष्टि भएको तथा पीडितको लेबिया मेजोरा लेबिया माइनोरामा निलडाम रहेको भन्ने जनकपुर अञ्चल अस्पतालको मिति 2048-11-13 को प्रतिवेदनबाट देखिँदा प्रतिवादीले मुलुकी ऐन जबरजस्ती करणी 5 नम्बर बमोजिम कबर जबरजस्ती करणी उद्योगसम्म गरेको देखिने। नेकाप 2062 अङ्क 7 निर्णय नम्बर 7570 जबरजस्ती करणी गर्न लिङ्ग पसाउने बित्तिकै पीडितले होहल्ला गरेको कारणबाट प्रतिवादीले लगातार करणी गर्न नसकेको अवस्थामा तत्काल वीर्य स्खलन नभएको पनि हुन सक्ने स्थिति देखिएकोले योनिमा वीर्य नदेखिएको र हाइमन नच्यातिएको हुन सक्ने अवस्था पनि स्वाभाविक हुँदा सो बमोजिम चिकित्सकको प्रतिवेदनकै आधारमा प्रतिवादी बेकसुरदार हुन भनी मान्न नमिल्ने। घरमा धेरै मानिसहरू भेला जम्मा भएको अवस्थामा प्रतिवादीले वादीको योनिमा लिङ्ग प्रवेश गराउने बित्तिकै पीडित रुन कराउन थालेकोले होहल्ला भएको भन्ने मिसिलबाट देखिन आएकोले जबरजस्ती करणीको वारदात भइरहेको भइसकेको मान्न मिल्ने अवस्था पनि देखिन नआउने। पीडितलाई करणी गर्नको लागि सम्पूर्ण परिस्थितिहरू पार गरिसकेको तर जबरजस्ती करणीको कार्य सम्पन्न भइसकेको अवस्थामा नदेखिएको अवस्थामा प्रतिवादीलाई सफाई दिने गरी भएको पुनरावेदन अदालतको फैसला उल्टी भई जबरजस्ती करणीको उद्योग हुने। नेकाप 2063 अङ्क 9 निर्णय नम्बर 7062 पीडितको बकपत्रमा लिङ्गको प्रवेश भन्ने उल्लेख भए पनि मेडिकल जाँचमा वीर्य भेजाइनल स्वाबमा नभेटिएकाले जक उद्योग ठहर। पीडितले बकपत्र गर्दा लिङ्ग पसाएको भनी बकपत्र गरे पनि ल्याबोरेटरी एक्जामिनेसन अफ स्पर्मेटोजोआ नदेखिएको करणी भएको यकिन हुने अन्य ठोस सबुत रहेको नदेखिएको, लबिया माइजोरामा घर्षणसम्म भएको तथा विशेषज्ञको परीक्षण प्रतिवेदनको निष्कर्षमा जबरजस्ती करणी गर्न खोजिएको भन्ने उल्लेख भएको अवस्थामा जबरजस्ती करणीको वारदात नदेखी सोको उद्योगसम्म भएको देखिन आउने। प्रतिवादीले लिएको अन्यत्र रहेको जिकिर प्ली अफ एलिबीलाई कुनै विश्वसनीय र वस्तुगत आधार प्रमाणबाट खम्बिर गराउन नसकेकोमा प्रमाणको रूपमा लिन नसकिने। 14 वर्षीय बालिका आफ्नै सामाजिक मान प्रतिष्ठामा आँच आउने गरी यी प्रतिवादीलाई जबरजस्ती करणीको आरोप लगाउनु पछाडि कुनै भरपर्दो कारण रहेको तथ्य समेत प्रतिवादीले खुलाउन नसकेको अवस्था छैन। यसबाट जबरजस्ती करणीको उद्योगको वारदातमा यिनै प्रतिवादीको संलग्नता रहेको पुष्टि हुन आउने। नेकाप 2071 अङ्क 8 निर्णय नम्बर 9227 जबरजस्ती करणीको उद्योगमा जबरजस्ती करणीको महलमा व्यवस्था भए अनुसार 16 वर्ष नागेको केटी वा स्वास्नी मानिसलाई जोर जुलुम गरी वा दरधाक देखाई वा अनुचित प्रभावमा पारी करणीको प्रयास भएको हुन्छ। यसमा सङ्घर्षमा चिन्ह वा लक्षण देखिन पनि सक्दछ, नदेखिन पनि सक्दछ। तर यसको विपरीत आशय करणीमा सङ्घर्षका चिन्हहरू वा लक्षणहरू देखिँदैन। यसमा स्त्री जातिको कुनै पनि अङ्गमा सङ्घर्षका चिन्हहरू वा लक्षणहरू देखिँदैन। यसमा स्त्री जातिको कुनै पनि अङ्गमा करणीको आशयले स्पर्श मात्र नभई समातेको सम्म हुनुपर्ने देखिन्छ। आशय करणीमा करणी गर्ने मनसाय हुन्छ, तर जबरजस्ती करणीको उद्योगमा जबरजस्ती करणी गर्ने मनसाय हुन्छ। तसर्थ यी दुवैमा करणीको आशय त हुन्छ, तर जबरजस्ती करणीको लक्षण जबरजस्ती करणीको उद्योगमा मात्र हुन सक्ने। नेकाप 2074 अङ्क 2 निर्णय नम्बर 9765 विधायिकाले सजायको न्यूनतम र अधिकतम हद तोकेको न्यायकर्ताले कसुर गर्दाको समय परिस्थिति सोबाट पीडितलाई पर्न गएकाले क्षति तथा सामाजिक प्रभाव, पीडितको शारीरिक मानसिक अवस्था र कसुरदारको उमेर तथा अवस्था, कसुरको मात्रा तथा गम्भीरता जस्ता कुरालाई मनन गरी आफ्नो विवेकले उचित देखेको सजाय टोक्न सक्ने नै देखिन्छ। यदि यसो गर्न नसकेको हो भने कानुनले यसरी न्यूनतम र अधिकतम सजायको सीमा टोक्नुको कुनै औचित्य रहँदैन। केही गरी यस्तो स्वविवेकी अधिकारको प्रयोग उचित आधार र कारण बिना न्यायिक मनको प्रयोग नगरी दुरुपयोग भएको देखिएमा पुनरावेदनको रोहमा हेर्न सक्ने नै हुन्छ। सुरुले स्वविवेकाधिकार प्रयोग गरेको पुनरावेदनको रोहमा समेत सदर भई सो उप पुनरावेदन नै लाग्न नसक्ने अवस्था भने मुद्दा दोहोऱ्याई हेर्दा सेलाई हेरी अन्यथा भन्न सकिने नदेखिने। उद्योग कसुरको एक अपूर्ण क्रिया भए पनि यसलाई पनि कानुनले अपराधीकरण गरेको अवस्थामा यो अन्य पूर्ण अपराध जस्तै अस्तित्वको अपराध नै हुने हुन्छ। कस्तो मानव क्रियालाई अपराधीकरण गर्ने र त्यस्तो क्रिया भएको के कस्तो अवस्थामा के कति सजाय गर्ने भनी निर्धारण गर्ने अधिकार केवल विधायिकालाई मात्र हुन्छ। अपराधीकरण गरी सो अपराधका लागि स्पष्ट रूपमा तोकेको सजाय मात्र उक्त अपराधका लागि कसुरदारले बेहोर्नु पर्ने आपराधिक दायित्व हुन जान्छ। कुनै अपराधको लागि यो सजाय भनी विधायिकाले नतोकेको अवस्थामा न्यायकर्ताले मनोगत अर्थ गरी कसुरदारलाई मर्का पर्ने गरी सो कसुरसँग सम्बन्ध राखी अर्को कसुरको सजाय समेत थप हुने भन्ने नमिल्ने। जबरजस्ती करणी र जबरजस्ती करणीको उद्योगको कसुर दुई पृथक पृथक कसुर भई दण्ड सजायको पनि पृथक पृथक व्यवस्था भएको पाइन्छ। जबरजस्ती करणी महलको 3(1 नम्बरको कानुनी व्यवस्थामा उल्लेख भएको थप सजाय केवल जबरजस्ती करणी गर्नेलाई मात्र हुने भनी स्पष्ट रूपमा उल्लेख भएकोबाट र जबरजस्ती करणीको उद्योगलाई सजायको व्यवस्था गरिएको ऐन 5 नम्बरमा र अन्य कानुनी व्यवस्थामा समेत उद्योग गर्नेलाई यो यस्तो अवस्थामा थप सजायमा गर्ने भनी कुनै शर्तात्मक प्रबन्ध कन्डिसनल प्रोभिजन राखेको नपाइएबाट जबरजस्ती करणीको उद्योगको मात्र कसुरमा सो 3 नम्बर 1 नम्बर अनुसार अपाङ्ग समेतलाई जबरजस्ती करणी गर्दा हुने थप सजायको आधा सजाय समेत थप गरी कैद सजाय गर्न मिल्ने नदेखिने। नेकाप 2074 अङ्क 8 निर्णय नम्बर 98/56 जबरजस्ती करणी जस्तो अपराधमा न्यायको रोहबाट न्यायको लागि संवेदनशील हुनुपर्ने हो, तर पनि अति संवेदनशील भई एकतर्फी रूपमा विचार गर्दा न्याय मर्न जाने हुँदा विवेकशील भई प्रमाणको मूल्याङ्कन गरी न्यायमा पुग्नुपर्ने पीडितको बकपत्र कसुरमा मुख्य कडी भए पनि सो बकपत्रको पुस्थ्याइ शङ्कारहित रूपमा नभएमा बकपत्रलाई यान्त्रिक रूपमा प्रमाणको रूपमा ग्रहण गरी सजाय गर्नु विवेकयुक्त मान्न नसकिने। प्रतिवादीले मौकामा गरेको बयानमा जबरजस्ती करणीको उद्योगमा साबितै रहेको देखिएकोमा तातिम्बा बयान गराई जबरजस्ती करणीको प्रतिवादीले मौकामा गरेको बयानमा जबरजस्ती करणीको उद्योग साबितै नभएको देखिएमा तातिम्बा प्रतिवादीले मौकामा गरेको बयानमा जबरजस्ती करणीको उद्योगमा साबितै रहेको देखिएकोमा तातिम्बा बयान गराई जबरजस्ती करणीको कसुरमा साबिती गराएको देखिन्छ, जबकि ततिम्बा बयान गराउँदा अगाडि स्पष्ट नभएको कुरामा मात्र सोधी प्रष्ट गराउनु पर्दछ भन्ने कानुनी व्यवस्था भएकोमा प्रतिवादीलाई अघि नै स्पष्टसँग उल्लेख गरेको कसुरसँग असम्बन्धित कसुरमा साबित गराएको देखिन्छ, जुन कुरा कानुन र न्यायसम्मत हुन सक्दैन। तसर्थ उपयुक्त विवेचनाबाट प्रतिवादीले जबरजस्ती करणी गरेको नभई जबरजस्ती करणीको उद्योगसम्म गरेको तथ्य समर्थित भएको देखिँदैन। नेकाप 2075 अङ्क 11 निर्णय नम्बर 10/127। बाल न्याय प्रणालीमा परम्परागत फौजदारी न्याय प्रणाली भन्दा फरक र विशिष्ट प्रकारका सिद्धान्तहरू छन्। बाल न्यायका आधारभूत मान्यताहरूलाई नजरअन्दाज गरेर फौजदारी न्यायका सामान्य मान्यताहरूकै मापदण्ड अनुसार हेर्ने गरियो भने बाल न्यायका उद्देश्य, मान्यता र हासिल गर्न खोजिएका अभिष्ट पुरा हुन सक्दैनन्। सजाय स्थगनको सन्दर्भमा समेत यो कुरा विचारणीय बन्ने। बालबालिका सम्बन्धी ऐन 2048 को दफा 50(2 को प्रावधानलाई दफा 12 को सापेक्षतामा हेर्दा सजाय स्थगित भएकोमा सोही बालकले एक वर्ष नाघेपछि अन्य कुनै कसुर गरे बापत दोषी ठहर कैदको सजाय पाएमा पनि पहिले ठहर भएको कैद सजाय स्थगित भई एक वर्षको अवधि नाघेपछि कसुर गरेको अवस्थामा कार्यान्वयन गर्नु पर्दैन, पटक्कै पनि कायम हुँदैन। त्यस बखतको कैदको लगत सदाका लागि कत्ता गर्नुपर्ने देखिने। कैद स्थगित भई एक वर्षको अवधि नाघिसकेको देखिँदा निज प्रतिवादीको अहिले उमेर पुगेको, अहिले बालिग भएको कारणबाट सो सजाय असुल गर्नुपर्ने भन्नु बालबालिका सम्बन्धी ऐन 2048 को दफा 12 तथा दफा 50 को उपदफा 2 समेतको प्रतिकूल हुन जान्छ। त्यसैले स्थगित गरिएको सजाय अब असुल कार्यान्वयन गर्ने सम्बन्धमा कुनै बेहोरा उल्लेख नगरी भएको पुनरावेदन अदालतको फैसला कानुन एवं बाल न्यायका मान्यता अनुकूल नै देखिन आउने। प्रदीप भट्टराई नेकाप 2076 अङ्क 6 निर्णय नम्बर 10/280 जबरजस्ती करणीको कसुर, जबरजस्ती करणीको उद्योग र आशय करणी यौन दुर्व्यवहार तीन प्रकारका कसुरजन्य कार्यमध्ये सबैभन्दा गम्भीर कार्य अर्थात् कसुरको पूर्णता प्राप्ति गरेको कार्य हो। जबरजस्ती करणीको उद्योग सम्बन्धी कसुरमा पीडकले इच्छा गरेको करणी सम्बन्धी कसुरजन्य कार्यले पूर्णतासम्म प्राप्त नगरेको र कसुरको पूर्णता प्राप्त गर्नुभन्दा अगाडिको कसुरजन्य चरणहरू पुरा गरिसकेको अवस्था रहन्छ। यौन दुर्व्यवहार सम्बन्धी कसुरमा यौनजन्य हिंसा भएको तर जबरजस्ती करणीको कसुर वा सो सम्बन्धी उद्योगको तहको कसुर भइ नसकेको अवस्था रहने। आज यी मेरा जबरजस्ती करणी सम्बन्धी उद्योगको छलफललाई यही अन्त्य गर्न सक्छु, अन्त्य गर्न चाहन्छु। सुनिदिनु भएकोमा यहाँहरूलाई धन्यवाद।